तपाईँलाई घात गरेर तपाईँको श्रीमती चाहिँ अर्कोसँग लागेको हो?
भन्नु। हजुर हजुर,
कति छ बच्चा तपाईँहरूको?
दुईटा छोरा र छोरी।
एउटा छोरा एउटा छोरी। अनि 7 वर्षको छोरी 13 वर्षको छोरा छोडेर अनि किन त्यस्तो बुद्धि बिग्रेको त तपाईँको श्रीमतीको?
खोइ किन हो अब त्यो त के थाहा, बिहे गरेको 15 वर्ष भयो। निर्मला नेपाली।
निर्मला नेपाली।
केटासँग बोल्ने गरेको 1-1.5 वर्षै भइसकेको रहेछ। फोनमा बोल्ने, भिडियो कल गर्ने, उनीहरू कुरा गर्ने, मेरो छोरीसँग पनि अङ्कल अङ्कल भन्दै कुरा गर्न लाउने। जिन्दगीमा खेलबाड खेलेको छ मेरो बच्चा, मेरो बच्चाको भविष्य, मेरो यत्रो सानो सानो बालखा बच्चाहरू अहिले कति पीडितमा कति अप्ठ्यारोमा परिरहेका छन्। त्यस्तो यस्तो अप्ठ्यारो बनाइदिएर चाहिँ नि उ गर्ने मान्छेहरूलाई कति के सम्मको सजाय हुन्छ, कानुन बमोजिमको सजाय चाहन्छु म चाहिँ। किन
उहाँ चाहिँ आफ्नै श्रीमतीबाट पीडित। अब मान्छेको मति भ्रष्ट भएपछि, बुद्धि बिग्रेपछि मान्छे त्यसरी हिँड्छ है। हिजो एकजना दिदी आउनुभएको थियो, उहाँ रुदै आउनुभएको थियो। उहाँले आफ्नो गल्ती रियलाइज गर्नुभयो कि श्रीमतीले धोका, आफ्नो श्रीमानलाई धोका दिएर अर्कोसँग जानुभएको थियो। अहिले उहाँले पनि छोडिसकेपछि अहिले उहाँ चाहिँ सडकमा पुग्नु भएको रहेछ कि। हिजो आफ्नो गल्ती रियलाइज गर्नुभएको थियो कि मैले यति प्रेम गरेको मेरो श्रीमानलाई धोका दिएको कारण आज म यो अवस्थामा आइपुगेँ भनेर।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला बाहिरबाट एकजना दाई चाहिँ हामीसँग जोइन हुनुभएको छ होइन। उहाँको चाहिँ एकदम घरयासी प्रब्लम रहेछ उहाँको श्रीमतीको चाहिँ होइन। त्यही भएर उहाँ हामीसँग यहाँ वाट्सएपमा चाहिँ भिडियो कलमा जोइन गर्दै हुनुहुन्छ। के हो उहाँको समस्या, हामी उहाँसँग बुझ्नेछौँ। हजुर नमस्ते।
हजुर दिदी नमस्कार,
नमस्ते, कहाँदेखि हो?
म अहिले मलेसियाबाट हो दिदी,
मलेसियाबाट। के नाम तपाईँको?
अम्बरबहादुर नेपाली।
अम्बर बहादुर नेपाली।
हजुर,
घर कता नेपाल?
घर नेपाल सिन्धुली।
सिन्धुली। के भएको हो तपाईँको समस्या भन्नु त?
मेरो समस्या चाहिँ यस्तो भएको, मैले विदेश गएको होइन, मेरो सल्लाह बेगरै गएको हो। पहिलोचोटि जाँदा पनि विदेश गएको, अनि विदेश जाँदाखेरि पनि त्यो घरबाट पैसा लगायो होइन कि त्यो केटाले पैसा हालेर एउटा केटाले झिकाएर लगेको रहेछ।
कसलाई? तपाईँको श्रीमतीको कुरा गरिराख्नु भयो?
अनि त्यसरी मैले हजुर
तपाईँको श्रीमतीको कुरा गरिराख्नु भयो?
हजुर हजुर, मेरो श्रीमती हो। अनि त्यसरी चाहिँ नि विदेश लगेको थियो। अब मैले चाहिँ नि नजा विदेश, अब विदेश जाने भयो भने कतार मात्रै, कतार किन जानु पर्यो, अरू देशै जा, त्यो देश जाने भएदेखि म जान दिन्न भनेर भन्दाखेरि म त्यही देश जाने हो, अरू देश म जाने होइन भनेर भन्यो। म जानै दिन्न भनेको। अनि मलाई केही गरी एयरपोर्टमा तैँले रोकिस् भने तँलाई गाडी मुनि हालेर मारिदिन्छु भनेर भनेर धम्क्याइवरी गयो विदेश। अनि विदेश गइसकेपछि तपाईँको 4-5 महिना पछाडि त्यो अब त्यसरी केटासँग लागेर गएको भन्ने कुरो मलाई खासै त्यति बिना थाहा थिएन, जानु पर्दैन भन्दा भन्दै पनि गयो। गएपछि अनि टिकटकमा चाहिँ नि भिडियो पोस्ट गरेर हालेर रहेछ, I miss you बुढा सुडा लेखेर उनीहरू पुरा रिल्याक्समा चाहिँ नि पुरै भिडियोहरू त्यो मैले फोटो त्यहाँ पठाइदिएको छु नि, हो त्यसरी चाहिँ नि मजाले उ गरेर बसिराखेको त्यस्तो भिडियो मैले भेट्टाएँ। म 3 महिना जति डिप्रेसनमा गएर घरबाट बाहिर पनि निस्केन। हेर्नुहोस् है, त्यो थाहा
ए भनेपछि तपाईँको श्रीमतीले अर्को केटालाई चाहिँ I miss you बुढा भनेर भिडियो बनायो।
भिडियो बनाएर लेखेर भिडियो स्टोरीमा हालेको रहेछ। टिकटक आएको आइडीबाट उसको आइडीबाट स्टोरीमा हालेको त्यो मैले भेट्टाएँ। अनि भेट्टाइसकेपछि मैले त्यो फोटो भेट्टाएपछि त्यो स्क्रिनसट गरेर चाहिँ त्यसको दाजु भाउजू अनि भाइहरू सबैलाई मैले त्यो फोटो हालिदिएँ। अनि हालिदिइसकेपछि अनि त्यसको दाइ चाहिँले जे गरी मेरो बहिनीले ठिक गरी भनेर भन्यो। अब यसमा गाली गरिदिनु दाइ, गाली गरिदिनु दाइ, दुईवटा बच्चा छन्, अब मेरो छोराछोरीहरूको भविष्य बिग्रिन्छ दाइ, अब मान्छेमा गल्ती भइहाल्छ, एकचोटिलाई भइहाल्छ भनेर मैले त्यो भनेँ। अनि म अब केस गर्छु पुलिस चौकीमा भनेर मैले भनेँ। भनेपछि तुरुन्तै प्लेन टिकट काटेर नेपाल पनि आयो। अब यसले केस गर्ने भयो भनेर नेपाल पनि पठायो, हेर्नु है। अनि 2 महिनापछि अनि आएको फेरि एक महिना डेढ महिना जति बस्यो। अनि अबदेखि म कहिले पनि त्यसरी फोन पनि गर्दिनँ, को हो के हो, म अब कसैलाई पनि फोन पनि गर्दिनँ यहाँ त्यहाँ भनेर चाहिँ नि त्यसरी भनेर मिलेर बस्छु भनेर भन्यो। ल ठिकै छ भनेर मैले त्यसमा केही भनिनँ है। अनि पछि तपाईँको फेरि एक दिन फोन गरिरहेको रहेछ, मैले फोन गर्दा गर्दै मैले भेट्टाएँ। अनि भेटाइसकेपछि त अझै पनि बोलिरहेको रहेछ, तेरो त यस्तो रहेछ भनेर भनेर चाहिँ भनेको, मसँग झगडा गरेर तँसँग म बस्नै छैन भनेर कपडा सपडा बाङबुङ पारेर घरमा बाङ्रा बुङ्रो पारेर तँ बचेर हिँड, अबदेखि तँ बचेर हिँड भनेर घरबाट निस्केर चाहिँ नि छोरी लिएर माइत गयो। माइत गयो, माइत गएर माइतमा बसिरहेको छ नि भनेर म चुप लाएर बसेँ। 8-10 दिन भएको थियो माइत गएको। अनि माइत गएको 10 दिनको दिन फोन आयो एकचोटि मलाई। मैले फोन गरेँ, के हो कस्तो, अब तैँले यत्रो विधिको गरिहालिस्, अब चाहिँ नि अझै पनि मलाई धम्क्याएर चाहिँ मार्छु र त्यो बचेर हिँड भनेर तैँले धम्क्याएर हिँडेको, म यहाँ घरबाट निस्केर हिँड्न पनि बाहिरतिर हिँडेको छैन, तेरो मलाई भर भएन, के गर्न खोजेको हो तैँले भनेर मैले भन्दाखेरि त राँडीको छोरालाई अब तँ जेसुकै गर, मलाई आइन्दा फोन गर्ने होइन, म तेरो जिन्दगीबाट म निस्केर जान्छु भनेर भनेर मलाई मारी गाली गर्न लाग्यो। अनि मेरो पालो मैले के भने भने ल ठिकै छ, त्यसो भए डिभोर्स दिएर जाने भए जान त, के गर्छस्, मलाई त्यो डिभोर्स दिएर गएस् भने मलाई त्यसमा केही पनि मतलब भएन भन्दा डिभोर्स पनि गरेर गएन। अनि म अब तेरो माइतमै आएर तेरो यो फोटो र अनि मलाई यत्रो विधिको गाली धम्की दिएको तेरो माइतीको समाज राखेर म त्यहीँनिर अब सबै देखाएर चाहिँ नि उ गर्छु भनेर मैले त्यसको आमा चाहिँलाई भन्दाखेरि त्यसको आमा चाहिँले माइतीलाई मेरो यहाँको समाजलाई सोधेर तैँले लगाए होस् र समाज राखेर उ गर्नलाई भनेर भन्यो मलाई। त्यसो भनेपछि म आएर अब त्यहाँनिर अब देखाउने भए म भोलिपल्ट आउँछु भनेर भनेको थिएँ। उनीहरूले तुरुन्तै प्लेन टिकट काटेर फेरि त्यही ठाउँमा त्यही केटा बाखा पठाइदिए।
ए अहिले चाहिँ कहाँ छ तपाईँको श्रीमती?
हेर्नु अब
अहिले चाहिँ कहाँ छ?
अहिले कतारमै छ, उही देश त्यही देशमा गएको छ, उनीहरूले पठाएको हामीलाई थाहा छैन। अनि मलाई भोलिपल्ट फोन गरेर त्यो गाउँको एउटा उद्धव भन्ने मामा हुनुहुन्छ, अनि उहाँले फोन गरेर तपाईँको बुढी त विदेश गइसक्यो है, यस्तो विदेश गएको कुरा जानकारी गराएका रहन्छन् यहाँबाट, माइत आयो भनेर ढुक्क भएर नबस्नु, विदेश उडिसक्यो नि भनेर मलाई फोन आयो।
तपाईँलाई थाहा छैन?
अनि त्यहाँबाट मैले त्यो मामालाई भनेँ, अनि किन अनि मलाई त हाम्रो घरमा त केही जानकारी छैन, यसरी माइती गएको यस्तो यस्तो किसिमले केटासँग लागेर चाहिँ नि नेपाल आएको मान्छे हो, एउटा छलफलै नगरी किन गएको त भनेर भन्दाखेरि मलाई त्यो कुरामा थाहा थिएन भान्जा, अब तपाईँहरूको सानतिनो झगडा होला भनेर मैले चाहिँ अब झगडा भने यस्तै हो, बुढाबुढीको परिहाल्छ, अब त्यत्तिकै झिकाको बुढाले हो भनेदेखि एकचोटि गयो भइगयो नि त विदेश भनेर भनिदिएँ मैले। अनि विदेश गइसक्यो भनेर भने हेर्नुहोस्। अनि विदेश गइसक्यो भनिसकेपछि अनि मैले त्यसको दाइजैलाई फोन गरेँ, फोन उठाएन, दाइजैले पनि उठाएन, कसैले उनीहरूको परिवारले पनि मेरो फोनै नउठाउने।
अहिले चाहिँ तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई सुन्नु न, तपाईँलाई घात गरेर तपाईँको श्रीमती चाहिँ अर्कोसँग लागेको हो?
अनि मलाई त ब्लक गरिदियो। हजुर हजुर,
कति छ बच्चा तपाईँहरूको?
दुईटा छोरा र छोरी,
एउटा छोरा एउटा छोरी?
एउटा छोरा एउटा छोरी।
कहाँ छ त बच्चा बच्ची? अनि कसले हेरिराख्नु भएको त?
अहिले बुवा आमाले हेरिरहनु भएको छ, बनेपामा छन् छोरा र छोरी।
ए कत्रो कत्रो भयो, ठुलो भइसक्यो कि?
छोरो 13 वर्षको भयो, छोरी 7 वर्षको छ।
अनि 7 वर्षको छोरी 13 वर्षको छोरा छोडेर अनि किन त्यस्तो बुद्धि बिग्रेको त तपाईँको श्रीमतीको?
खोइ किन हो अब त्यो त के थाहा, बिहे गरेको 15 वर्ष भयो, 15 वर्ष भयो बिहे गरेको। अब त्यस्तो गरी चाहिँ नि ऊ केटासँग बोल्ने, निर्मला नेपाली, केटासँग बोल्ने गरेको 1-1.5 वर्षै भइसकेको रहेछ।
के नाम हो श्रीमतीको? निर्मला नेपाली? अँ
फोनमा बोल्ने, भिडियो कल गर्ने, उनीहरू कुरा गर्ने, मेरो छोरीसँग पनि अङ्कल अङ्कल भन्दै कुरा गर्न लाउने, स्कुलबाट 4 बजे छोरीलाई लिएर आउने, अनि रुममा आएर चाहिँ त्यही केटासँग घन्टौँ घन्टौँ कुरा गरेर बस्दो रहेछ।
उम्,
म चाहिँ काम गर्न जान्थेँ, मैले घर बनाउने काम गर्थेँ डन्नी फर्मा वालको। म काममा जाने बेलुका एकैचोटि 6 बजे आउने हो, बिहान काममा गएदेखिको अनि दिउँसभरि कुरा गरेर बोलेर बस्ने रहेछ तिनीहरू।
उम्,
त्यो छोरीले मलाई भन्दै थियो पछि, अब त्यतिखेर सानै थियो, अनि भनिस् भने मार्छु भनेको रहेछ छोरीलाई पनि।
उम्,
अनि नभनी बसेको रहेछ। अनि विदेश गइसकेपछि चाहिँ ड्याडी म तपाईँलाई एउटा कुरा भन्छु भनेर भने, के कुरा भन्ने भनेर भने, 7 वर्षको छ नि त छोरी, अनि यसरी अङ्कल म बोल्छु, यसरी मम्मी यसरी बोल्थ्यो, मैले बोल्नु हुँदैन भनेर भन्दाखेरि मलाई पिट्थ्यो मम्मीले भनेर भन्दै थियो क्या छोरीले पनि। अनि यो धेरै बेर नबोल्नु भनेर एकचोटि भनेको रे। अनि त्यहाँबाट छोरीलाई चड्कनै चड्कन लगाइदिए रे, त्यसले कुटिदिए रे। यस्तो पनि कुरो गरे छोरीले, ड्याडी हुँदा हुँदै तपाईँ किन अर्कोसँग बोल्नुहुन्छ भनेर भन्दाखेरि त धेरै जानी नहो भन्ने यस्तो त्यस्तो गरेर चाहिँ नि कुट्ने र अनि त्यसरी चाहिँ त्यो केटाले चाहिँ नि 3.5 लाख रुपियाँ पैसा हालेर उता झिकाएको फ्रिल्यान्स भिसामा उनीहरू प्राइभेट रुममा बस्छन्, प्राइभेट रुम लिएर बस्ने गरी भिसै त्यस्तो खालको लाएर लिएर गएको।
ए ए अर्कोले अब के गर्नुहुन्छ त तपाईँ? अब विदेशमा हुनुहुन्छ होइन, अर्काको देशमा अब कमाउन जानुभएको, बच्चा पनि यतातिर तपाईँले नै राखिराख्नु भएको रहेछ, अब बुढीले पनि तपाईँलाई अब यस्तो गरेको छ होइन, अब तपाईँलाई पीडा त होला, अब त्यो पीडाको कुरा त के भन्नु?
एकचोटि त मरेर बाँचेको हो नि, एकचोटि त म त मरिसकेकै हो नि। पीडाको त पीडा कुरा गर्नुपर्दा अहिले चाहिँ अब अहिले त्यो सबै फ्यामिली सबै लागि पर्यो, दाजुभाइ बाउ आमा। अनि मैले पुलिस चौकीमा, धुलीखेल पुलिस चौकीमा पनि रिपोर्ट हालिराखेको छु। अनि त्यहाँ रिपोर्ट हाल्दाखेरि पनि त्यहाँबाट चौकीबाट चाहिँ महिला सेलको पुलिस प्रहरीले फोन गर्दाखेरि सबै पहिला उनीहरूको नामहरू यो फलानु फलानु भनेर मैले नाम हालेको थिएँ। उसको मलाई धम्क्याउने दाजुभाइहरूको सबैभन्दा सबै हो चिनेको भन्यो, छोरीको चिनेको भन्यो, नाति नातिना सोद्धाखेरि पनि सबै चिनेको भन्यो। अनि यसरी चाहिँ नि तपाईँलाई अम्बरबहादुर नेपाली नाम गरेको तपाईँको ज्वाइँले चाहिँ नि केस हालेको छ, तपाईँहरू आउनु पर्यो भनेर भन्दाखेरि मैले चिन्दैन भनेर फोन काटिदियो। मैले चिन्दैन को हो, कसले हाल्यो हो, मैले चिन्दैन भन्दै फोन काटिदियो। मलाई धेरै अन्यायमा परेको छु दिदी, अब यो चाहिँ मैले न्याय पाउनु पर्यो भनेर मैले मिडियामा आएको म खास यो कतैबाट पनि न्याय नपाएको।
भनेपछि अहिले न्याय खोज्दै तपाईँ बाहिरबाट मिडियामा आउनु भएको छ। अहिले कन्ट्याक्ट नभएको लगभग कति भयो तपाईँको श्रीमतीसँग?
हजुर, मेरो कन्ट्याक्ट नभएको 2 महिनाभन्दा बढी नै भइसक्यो।
2 महिनाभन्दा बढी भयो।
अब यो जुन दिन मेरो घरबाट निस्केर गयो त्यो दिनबाट चाहिँ नि त्यही 10 दिनको दिनमा फोन भएको थियो एक दिन। अनि त्यो 10 दिनको फोन भएको दिनदेखिको ब्लक गरेको मलाई। अनि कन्ट्याक्टमा मेरो घर परिवारदेखि कोहीसँग कन्ट्याक्टमै छैन, मान्छे कहाँ के हो, उनीहरूले विदेश पठाइदिए भनेर एकजनाले मलाई फोन गरेर त्यहाँबाट जानकारी गराएदेखिको केही पनि थाहा पत्तो पत्तो केही पनि छैन।
केही थाहा छैन अहिले।
मलाई त सबैतिरबाट ब्लक हानेको छ। टिकटकमा नि हेर्न जान मिल्दैन, कुनैमा केहीमा नि जान मिल्दैन, टिकटकहरू नै चलाइरहेको छ चलाउन चाहिँ भनेर भन्दै थियो। अर्को एउटा साथीले, अब साथी बनेको छ, उसले हेरेर चाहिँ नि मलाई स्क्रिनसट गरेर फोटो पठाएको थियो अस्तिको दिन। चलाइरहेको छ, बसिरहेका छन् उनीहरूले।
अब के भन्ने त? अब तपाईँको श्रीमतीलाई के भन्ने अब?
के भन्ने अब, के म त के भन्ने भन्ने नि। अब मलाई त मैले त अब जुन मेरो छोराछोरी छ भन्दा भन्दै त्यो केटाले चाहिँ नि त्यत्रो विधिको षड्यन्त्र गरेर त्यसरी त्यत्रो पैसा हाली हाली लिएर जान्छ भने अब त्यो केटाले गर्न खोजेको के हो र अनि त्यो केटाको पनि फ्यामिलीमा पनि मिलोमतो छ कि के छ कि, त्यो केटाको फ्यामिली सबै अब झिकाउनु पर्यो र त्यो केटा पनि झिकाउनु पर्यो, मेरो माग त्यो हो। र अनि किन गरेको यो जिन्दगीमा खेलबाड खेलेको छ मेरो बच्चा, मेरो बच्चाको भविष्य, मेरो बाल त्यत्रो सानो सानो बालखा बच्चाहरू अहिले कति पीडितमा कति अप्ठ्यारोमा परिरहेका छन्। त्यस्तो यस्तो अप्ठ्यारो बनाइदिएर चाहिँ नि उ गर्ने मान्छेहरूलाई कति केसम्मको सजाय हुन्छ, कानुन बमोजिमको सजाय चाहन्छु म चाहिँ तिनीहरूको लागि। मलाई अरू केही चाहिएको होइन, मलाई गरेको जतिसम्मको खेलबाड खेले मेरो बालबच्चादेखिको मेरो परिवारमा चाहिँ नि पुरा टर्चर दिने काम गरेका छन् उसको माइतीहरूले पनि। भाइ चाहिँले भेट्यो भनेदेखि अब तेरो ढाडसाड भाँच्नुपर्ने बेला भएको छ, तँ धेरै बढी भएको रहेछस् भनेर भनेको छ। यसरी फोटो सार्वजनिक गरिदिने रे के गरिदिने रे भनेर चाहिँ नि मलाई उल्टो ज्यान मार्ने धम्कीसम्म दिएका छन् तिनीहरूले। त्यो जुन अब त्यो बुढीले, बुढी भन्ने बुढीले भने तँ बचेर हिँड, तेरो जति बेला पनि तँलाई जे पनि हुनसक्छ भनेर निस्केर हिँडेको छ। मलाई ज्यानको सुरक्षा पनि चाहियो, मेरो फ्यामिली परिवारलाई पनि टर्चर।
तपाईँकै श्रीमतीले तपाईँलाई त्यस्तो भन्नुभएको?
हजुर, हिँड्ने बेलामा तेरो ज्यानको सुरक्षा गरेर बस तँ आफै, त्यो तँलाई जति बेला जे पनि हुनसक्छ अब तैँले धेरै अति नै निम खोजिस् भनेर निस्केर हिँडेको घरबाट हिँड्दाखेरि। मलाई त्यहाँदेखि डर लागेर म बाहिरतिर पनि गएको।
ल हुन्छ, अब अन्तिममा के छ, केही सन्देश छ बुढीलाई भन्नुपर्ने केही छ?
बुढीलाई भन्नुपर्ने मलाई केही छैन, बुढीलाई भन्नुलाई मलाई केही पनि छैन। मलाई त्यसको जुन त्यो केटाले लिएर गएको छ त्यसको फ्यामिली, त्यसको पनि बुढी बिहे गरेको छ अरे, बालबच्चा के छ कस्तो छ सबै तिनीहरूको अब निस्किनु पर्यो। निस्केर चाहिँ नि यो केटा र यो केटीलाई चाहिँ नि कडाभन्दा कडा कारवाही र यो केटा र केटीसँग जो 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 यो केसमा चाहिँ नि संलग्न छन्, यो जिन्दगी मेरो बालबच्चा र मेरो भविष्यको जिन्दगीमा खेलबाड खेल्ने जो जो संलग्न छन् तिनीहरूलाई सोधपुछको लागि चाहिँ नि तिनीहरूलाई पनि कारवाही हुनु पर्यो के को को छन् संलग्नमा। मेरो माग चाहिँ यो, मैले न्याय पाउने हो भने यदि।
ओके, यति बेला चाहिँ हामी कतारबाट उहाँसँग जोडिरहेका छौँ। उहाँ चाहिँ आफ्नै, ओके, तपाईँ मलेसियामा है? ए सरी है, उहाँको श्रीमती चाहिँ कतारमा हुनुहुन्छ अरे अहिले है, र मलेसियादेखि उहाँ जोइन हुनुभएको छ।
हजुर, म चाहिँ मलेसिया।
उहाँ चाहिँ आफ्नै श्रीमतीबाट पीडित, अब मान्छेको मति भ्रष्ट भएपछि, बुद्धि बिग्रेपछि मान्छे त्यसरी हिँड्छ है। हिजो एकजना दिदी आउनुभएको थियो, उहाँ रुदै आउनुभएको थियो। उहाँले आफ्नो गल्ती रियलाइज गर्नुभयो कि श्रीमतीले धोका, आफ्नो श्रीमानलाई धोका दिएर अर्कोसँग जानुभएको थियो। अहिले उहाँले पनि छोडिसकेपछि अहिले उहाँ चाहिँ सडकमा पुग्नु भएको रहेछ क्या। अनि हिजो आफ्नो गल्ती रियलाइज गर्नुभएको थियो कि मैले यति प्रेम गरेको मेरो श्रीमानलाई धोका दिएको कारण आज म यो अवस्थामा आइपुगेँ भनेर। त्यही भएर तपाईँको हालत पनि भोलि त्यही नहोला भन्न सकिन्न। दुई दुईवटा बच्चा अनि आफ्नो श्रीमानलाई छोडेर अनि त्यसरी जान सक्ने भनेपछि त त्यही भएर क्षणिक रमाइलो सोचेर चाहिँ त्यसरी नहिँड्नु होला है। आफ्नो श्रीमानसँग कन्ट्याक्टमा आउनु होला र आफूले के गर्ने हो कानुन अनुसार के कसो गर्ने त्यो अनुसार तपाईँ अगाडि बढ्नु होला भनेर पनि हामी भन्न चाहन्छौँ। र उहाँलाई लाने अब उहाँको भनाइअनुसार र हामीले भिडियो पनि तपाईँलाई स्क्रिनमा देखाउनेछौँ, फोटोहरू भिडियोहरू। उहाँलाई लाने कोही पुरुष हुनुहुँदो रहेछ, उहाँलाई पनि अनुरोधै गर्न चाहन्छौँ हामी। र उहाँको दुईवटा बच्चा श्रीमानलाई अल्पत्र पारेर अर्काको बुढीलाई लगेर जाँदाखेरि अलिकति मनमा केही लागेन, मनमा धर्म छैन, नैतिकता छैन है, कस्तो खालको मान्छे हो, लाजै छैन मान्छेलाई। यस्तो प्रकारको केसहरू धेरै आइरहेको छ होइन। त्यही भएर उहाँलाई पनि हामी भन्न चाहन्छौँ र कानुन अनुसार अब उहाँले के प्रोसेस गर्नुहुन्छ त्यो अनुसार कानुनको कटघरामा त आउनै पर्छ, फेस गर्नै पर्छ। भागेर त समस्याको समाधान हुँदैन। कहाँ जाने हो, कतारमै भए पनि जहाँ भए पनि झिकाउनै पर्यो भने कानुनले नेपालमा पनि झिकाउँछ। त्यही भएर चाहिँ राम्रैसँग राम्रै मुखले राम्रैसँग तपाईँ सहजै तरिकाले तपाईँ चाहिँ एकचोटि आफ्नो श्रीमानसँग कन्ट्याक्टमा जानु होला पनि भनेर हामी भन्न चाहन्छौँ। ल हुन्छ, ल टेन्सन नलिनु होला। र तपाईँको लागि हामीले बोलिदिनु पर्ने, हामीले गरिदिनु पर्ने ठाउँमा हामी गरिदिन्छौँ है त।
के भन्छ, उसको फ्यामिली पनि झिकाउनु है, उसको फ्यामिली झिकिनु पर्यो, उसको फ्यामिली झिकिएर र
ल हुन्छ, त्यो त तपाईँको निवेदन अनुसार तपाईँको उजुरी अनुसार हुन्छ। तपाईँले त्यो उजुरी गर्ने प्रक्रिया कानुन अनुसार जानु होला, अनि त्यसपछि तपाईँलाई गर्नुपर्ने हामीले हेल्प गरौँला है त है। ल हस्, ल ल।
हुन्छ, हस् हस्।